एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकावासीले मेलम्चीको पानी आउला अनि धित मरुन्जेल पानी पिउला भन्ने सपना देखेको 22 वर्ष पुग्दैछ। 22 वर्ष पुग्नै लाग्दा पनि आउँछ आउँदैन, फेरि मेलम्ची खानेपानी आयोजना संशयको घेरामा फसेको छ। तर राजनीतिक दलका नेता मन्त्रीले मेलम्चीको चर्चा भने बेला बेलामा गरि नै रहन्छन्, आश्वासन पनि बाँडिरहेका छन्। मेलम्चीको पानी ल्याएर काठमाडौँको धुलो मैलो पखाल्ने उद्घोष गर्दै गर्दा पूर्व प्रधानमन्त्री तथा साधु नेता कृष्णप्रसाद भट्टराईको देहावसान भयो। उनले मात्र होइन, त्यसपछि बनेका 18 प्रधानमन्त्री मन्त्रीले पनि मेलम्चीको निकै गीत गाए। जो जो सत्तामा आए उनले मेलम्ची छिट्टै ल्याउने भन्दै भाषण गरेर सर्वसाधारणलाई भ्रममा पार्न भने छाडेनन्। 2/3 बहुमतको सरकारकै मन्त्रीले आफ्नै कार्यकालमा पानी ल्याउने फेरि अर्को आश्वासन दिँदै आएकी छन्। मन्त्रीको पटक पटकको आश्वासनमा इटालियन कम्पनीले साथ दिएन। कम्पनी भागेपछि मेलम्चीको समस्या झनै संशयपूर्ण बनेको छ। करिब अढाइ दशकको मेलम्ची खानेपानी आयोजनाको नालीबेली आजको बिग न्युजमा। उपत्यकावासीले मेलम्चीको पानी पिउन पाउने सपना देखेको 22 वर्ष पुरा हुँदैछ। 22 वर्षको अन्तरालमा 19 प्रधानमन्त्री, 24 मन्त्री र 29 जना आयोजना प्रमुख नै फेरिए। तर पानी उपत्यकामा अझै आएन। प्रधानमन्त्री, मन्त्री, नेताले उठे भाषणमा मेलम्ची मेलम्ची भन्दै आए, तर उपत्यकामा मेलम्ची अझै झरेन।
तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 2048 को चुनाव ताका मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याउने घोषणा गरे। सत्तारूढ दल नेपाली काङ्ग्रेसले चुनावी घोषणापत्रमै सार्वजनिक गरेर मेलम्चीको पानी उपत्यका ल्याउने कागजी भाषण गरेको थियो। यसै अनुरूप सरकारले 2055मा मेलम्ची खानेपानी विकास समिति गठन गर्यो। मेलम्ची खानेपानी विकास समिति गठन भएको पनि 22 वर्षमा प्रवेश गरेको छ। झन्डै अढाई दशक बित्दा पनि उपत्यकावासीले मेलम्चीको सपना मात्रै देखे, तर उपत्यकामा पानी झरेको अझै देख्न पाएनन्।
सरकारले त त्यो के अरे के बाजे अरे भट्टराई बाजे आगामी दिनमा हामी पानी ल्याउँछौँ भन्ने बाजे मरेको पनि कति वर्ष भइसक्यो। त्यस्तो नेताहरू कति मरेर गइसक्यो। ल्याउँछ ल्याउँछ, ए मेलम्ची आउँछ, ल त्यो आउँछ, यो आउँछ, खै आयो? यो 2 वर्षमा पनि त्यो मेलम्ची आउँदैन होला। अनिखेर केही यसो ट्याङ्करमा ल्यायो भने उही ठुलो बडो घरले सक्नेले नै यत्रो यत्रो भाँडो थाप्छ। हामी त हेरे हेरे।
खानेपानीमा गएर जुलुस जान्छ त खै आउँदैन। गएको अस्ति अस्ति पनि गएको जुलुसहरू गएको, हाम्रो त्यो लाइनमा त आउँदै आउँदैन पानी। नआएको त कति वर्ष भयो, भुइँचेल गाडीदेखि त एक थोपो झरेको पनि छैन त हाम्रो धारामा त। अब आउँछ आउँछ तपाईँहरूको धन्दा नमान्नु भन्छ, अब खै आउँदैन पानी, धारा नि खिया लाएर गइसक्यो।
मेलम्ची खानेपानी आयोजना निर्माणका लागि सरकारले सन् 2001मा एसियाली विकास बैङ्कसँग ऋण सम्झौता गरेको थियो। मेलम्ची आयोजना निर्माण सुरु हुँदा 46.4 करोड अमेरिकी डलरमा सम्पन्न हुने अनुमान गरिएको थियो। यो रकम एसियाली विकास बैङ्क, नेपाल सरकार र जापान सरकारको हो। मेलम्चीको पानी इन्द्र सरोवरमा समेत भण्डारण गरी विद्युत निकाल्ने समेत प्रस्ताव थियो, तर विद्युत निकाल्ने योजना कार्यान्वयन नभएपछि लागत रकम 31.7 करोड अमेरिकी डलरमा झारिएको थियो। आयोजनाको समयावधि बढेसँगै अहिले मुख्य कामको लागत बढेर 31.2 करोड अमेरिकी डलर भन्दा बढी पुगेको छ। 2058मा एसियाली विकास बैङ्क एडिबीको ऋण सहयोगमा मेलम्चीको निर्माण सुरु भयो। 7 वर्षभित्र काम सक्ने लक्ष्य राखिएको थियो, तर सरकारले एडिबीको ऋण शर्त पालना गर्न नसक्दा केही समयमै जोड्ने हुने क्रम निरन्तर जारी रह्यो। तर सरकारले एडिबीको ऋण शर्त पालना गर्न नसक्दा केही समयमै काम प्रभावित भयो। त्यसपछि पनि निर्माण कम्पनीहरूसँगको ठेक्का तोड्ने र ठेक्का जोड्ने हुने क्रम निरन्तर जारी रह्यो।
पछिल्लो समय सुरुङ खनिरहेको इटालियन कम्पनी सीएमसीले पनि काम छाडेर भाग्यो। मेलम्ची खानेपानी आयोजनाको दोस्रो खण्डको काम पनि सुरु भएको छ। यद्यपि पहिलो खण्डकै कामहरू बाँकी रहेका छन्। आयोजना सुरु भएको 22 वर्ष पुग्न लाग्दा मुलुकमा 19 प्रधानमन्त्री, 24 मन्त्री र 29 जना त आयोजना प्रमुख नै फेरिसके, तर प्रगति हात अझै लागेन। राजनीति गर्ने गजबको मसला बन्यो मेलम्ची। नेताहरूबीच आरोप र प्रत्यारोप निरन्तर जारी छ। जिम्मेवारहरूको दोषारोपणमै भिडिरहेका छन्।
पहाड पहाडमा कुना कन्दरामा कसरी पानी पुर्याउन सकिन्छ? काठमाडौँ जस्तो ठाउँमा हामीले खानेपानी दिन सकेको छैनौँ। म मन्त्रीजी यहाँ हुनुहुन्छ, अत्यन्त दुःखका साथ भन्न चाहन्छु कि मेलम्ची हाम्रो स्वर्गीय कृष्णप्रसाद भट्टराईजीको 20औं वर्षको चाहिँ एउटा ड्रिम प्रोजेक्टमा रहेको मेलम्ची तपाईँका कारणले यो मेलम्चीका चाहिँ राजधानीवासीले खानेपानी उपलब्ध हुन सकेको छैन। मुखमा आएको घाँस सचिव र तपाईँका कारणले राजधानीवासीले चाहिँ पानी उपलब्ध हुन सकेको छैन मन्त्रीजी, यसको तपाईँ क्लियर गर्नुहोला।
काङ्ग्रेसको नेता कृष्णप्रसाद भट्टराईको समयमा मेलम्ची खानेपानी काठमाडौँवासीहरूको कोकाकुल हुने जीवनबाट मुक्ति दिलाउनको लागि योजना आयो, तर आज आएर यही दसैँसम्ममा हरेक घरमा खानेपानी पुग्ने छ मेलम्चीको भनेर भन्दै गर्दाखेरि फेरि त्यसमा जनताको करबाट उठाएको पैसालाई, करोडौँ पैसालाई फेरि मन्त्रालयले लगानी गर्नु परेको छ। यो दुःखद कुरा हो। त्यो यस्ता किसिमका घटनाहरू अब कुनै पनि आयोजनामा दोहोऱ्याउनु हुँदैन र मन्त्रालयले यस्ता जुन राष्ट्रिय ढुकुटीलाई जुन दुरुपयोग गरिराखेको छ, यस किसिमको खानेपानी मान्छेको जीवनसँग जोडिएका विषयवस्तुमा यसलाई दुरुपयोग गरेर यस्ता किसिमका ढुकुटीहरू खर्च गर्नु हुँदैन।
आयोजना सुरु भएको झन्डै 22 वर्ष पुरा हुँदैछ, तर अहिलेसम्म खानेपानी आयोजना तथा वितरणलाई प्रभावकारी बनाउन नीतिगत प्रावधान गर्ने मन्त्रालयले बताउन थालेको छ। पानी आउला भनेर काकाकुल बनेका उपत्यकावासीलाई पानी आउने अत्तो पत्तो छैन। यद्यपि सरकार पटक पटक टेन्डर आह्वान गर्दै समय गुजारिरहेको छ। अहिलेसम्म पनि खानेपानी नीतिगत प्रावधानको अभावमा पनि समस्या भएको भन्दै मन्त्रालयले खानेपानी विधेयक प्रस्ताव गरेको छ। नीतिगत समस्या सल्टाउन सकेमा मेलम्ची आयोजना सम्पन्न हुनेमा खानेपानी मन्त्रालय ढुक्क छ।
र अहिले हामी आधारभूत पानीको परिपूर्ति गर्ने र प्रशोधित पानीको लक्ष्यतिर अगाडि बढ्ने सरकारको नीति छ। हामी यसमा प्रश्न छौँ। खानेपानी मन्त्रालय यस्तो मन्त्रालय हो जुन ऐन बेगरै चलिराखेको मन्त्रालय थियो। नीतिगत रूपमा अड्किएको समस्यालाई फुकाउनको निम्ति ल्याइएको विधेयक हो। तसर्थ यो निकै महत्त्वपूर्ण छ। विष्णुमती त टाइम लाग्छ, तर बागमती केही महिनाभित्रैमा त्यसको प्रशोधनको कार्य सम्पन्न हुन्छ र तपाईँ हामी सबै गएर त्यहाँ स्वाभाविक रूपमा हेर्ने नै छौँ र त्यहाँको पानी सफा बगेको हामीले हेर्न पाउनेछौँ।
मेलम्ची खानेपानी आयोजनाका अनुसार आयोजनाका काम अधिकतम सकिएको छ, तर बाँकी काम चाहिँ कहिले सकिने हो भन्ने उत्तर कोहीसँग पनि छैन। उपत्यकामा पानीको विकराल समस्या छ। मेलम्चीको पानी पानी भन्दा भन्दै उपत्यकावासी थाकिसके, तर सरकार प्रस्तावित आयोजना पूरा गर्न वर्षौंदेखि असफल छ। यसर्थ आम नागरिकको पानी खान पाउने अधिकारको सुरक्षा गर्न एक अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि सबैले आआफ्नो तहबाट जिम्मेवारपूर्ण भूमिका खेल्न सकेमा मेलम्ची आउन सक्ला। यसर्थ आम नागरिकको पानी खान पाउने अधिकारको सुरक्षा गर्न एक अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि सबैले आआफ्नो तहबाट जिम्मेवारपूर्ण भूमिका खेल्न सकेमा मेलम्ची आउन अवश्य सक्नेछ। ABC reporter Sapna Thami, Kathmandu.
उपत्यकामा पानी ल्याउने भन्दै राजनीतिक दलका नेताले गीत गाएको वर्षौं भयो। उपत्यकावासी पानी पिउने आशामा वर्षौं कुरिरहे। पटक पटक पानी आउने आश्वासनले उपत्यकावासीको कान दुखिसकेको छ। विदेशी दाताले करोडौं ऋण अनुदान पनि उपलब्ध गराए, तर सही निर्माण कम्पनीको अभावमा मेलम्ची खानेपानी आयोजना अझै घिटीघिटीमा छ। तर सरकारले वर्षेनी मेलम्चीको पानीको सपना बाँडिरहेको छ। मेलम्चीको आयोजनाका अधुरा पूर्वाधारले उल्टै काठमाडौँ उपत्यका थप अस्तव्यस्त बनेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना काठमाडौँ उपत्यकावासीको लागि उत्साहको विषय हो। करिब अढाइ दशक अघि सुरु भएको मेलम्ची आयोजना पुरा भए पनि पानीको गर्जो टर्ने आशा छ उपत्यकावासीसँग।
तर मेलम्ची खानेपानी आयोजनामा भएका भद्रगोलले उपत्यका कुरूप मात्र बनेको छैन, स्थानीयका लागि हैरानी बनेको छ। पानी आइहाले पनि ढलको व्यवस्थापनको अभावमा उपत्यकामा थप फोहोरको समस्या थपिने निश्चित छ। 7 वर्षभित्र पूरा गर्ने राष्ट्रिय गौरवको आयोजना 22 वर्ष पुग्नै लाग्दा पनि अनिश्चयको घेरामा छ। आयोजना समयमै पूरा त भएको छैन नै, सम्बन्धित जिम्मेवारहरूको समन्वयको अभावमा मेलम्ची खानेपानी आयोजना स्थानीयका लागि हैरानी बनेको छ। आयोजना ढिला हुँदा पानी पिउने सपना सपनामै तुहिने संशय बढ्दै गएको छ। अधुरो आयोजनाले सडक आयोजनालाई पनि अस्तव्यस्त बनाएको छ। आयोजना लथालिङ्ग भन्दा उपत्यकाको सौन्दर्यतालाई समेत कुरूप बनाएको छ। अधुरा सडक विस्तार तथा अधुरो मेलम्ची खानेपानीको पाइपलाइन विस्तार जस्ता कार्यले बर्सातमा हिलाम्मे र हिउँदमा धुलाम्मेको समस्या ज्यूका त्यौं छ। सडक अस्तव्यस्त छ, जथाभावी पाइपलाइनले सडकलाई कुरूप बनाएको छ।
यो सडकको अवस्था यो दयनीय अवस्था छ। अब राज्य स्तरबाटै यो अलिकति यो अव्यवस्थित सडकको अलिकति व्यवस्थापन चाँडोभन्दा चाँडो होस्। हेर्नु त कति कठिन छ जनताहरूलाई, यहाँ व्यापार व्यवसाय गर्ने आदरणीय दाजुभाइहरूलाई पनि कति गाह्रो छ, हिँडडुल गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीलाई कति कठिन छ हैन।
अस्तव्यस्त सडकमाथि मेलम्ची पाइपलाइनले झनै अस्तव्यस्त बनाएको हो। सडक अस्तव्यस्त हुँदा सवारी जामको समस्या थपेको छ। दिगो र वातावरण मैत्री विकासका अभावमा थालिएका यस्ता पूर्वाधारका कामले राजधानीलाई हिलाम्मे र धुलाम्मे बनाउने गरेको हो। आयोजनाहरूमा भइरहेका ढिला सुस्तीले आम सर्वसाधारण हिलो र धुलो खान बाध्य छन्। करिब 40 लाख मानिसको बसोबास रहेको काठमाडौँ वर्षौंदेखि हिलो र धुलोले हैरानीमा छ।
ट्राफिकले यसो जामसाम यत्रो हुन्छ, केही गर्ला कि भनौँ भने पानीमाथि ल्याएर माटो हालिदिन्छ। अनिखेर यो साम्य कहिले हुन्छ त भनौँ न। अब यो यही स्थिति हो भने अब त कमसेकम लगभग लगभग के आश गर्ने हामीले र अब के भन्ने भन्नु न, यो यस्तो स्थिति छ।
त्यसैगरी समयमै मेलम्ची खानेपानी आयोजना पूरा हुन नसक्दा उपत्यकावासी शुद्ध पिउने पानीबाट वञ्चित भइरहेका छन्। पानी पनि समयमा आउन सकेन नै पानी ल्याएर वितरण गर्ने प्रणालीको लागि निर्माणाधीन पूर्वाधार अधुरो हुँदा आम नागरिक शास्ति भोग्न बाध्य छन्। नेपालमा कुनै समय खानेपानीसँग ढल निकास भनिने नाम पनि जोडिने गरेको थियो। खानेपानीको आपूर्ति नै खानेपानी तथा ढल निकास संस्थानले गर्थ्यो। त्यसले खानेपानीबाट पैसा कमाएपछि ढल व्यवस्थापनप्रति पनि सम्बन्धित निकायको दायित्व बोध गराउँथ्यो। संस्थानले नै पानी वितरणसँगै ढल निर्माण र मर्मत गर्दै आएको थियो। तर मेलम्ची आउने भएपछि संस्थान खारेज गरियो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL गठन भयो। यो सँगै मेलम्ची आउने भएपछि संस्थान खारेज गरियो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड गठन भयो। त्यससँगै खानेपानीको मात्र व्यापारिक तवरले हिसाब किताब हुन थालेपछि ढल व्यवस्थामा परेको छ। अहिले विस्तार भइरहेका ढलहरू उपभोक्ताको अग्रसरतामा नगरपालिकाले सघाउँदै आउनुको परिणाम मात्र हो। त्यो पनि ढलको समस्या ठुलो ठुलो हेर्न नसकेर टोलवासीको प्रयासमा केही प्रयास भएका छन्। एसियाली विकास बैंककै साना सहर खानेपानी तथा सरसफाई योजना भन्ने प्रोजेक्टले आफ्नो नामैमा सरसफाई राखेको छ। बजेट हेर्दा 98% खानेपानीमा र 2% मात्र सरसफाईमा छुट्याउने काम भएको छ। खानेपानीलाई लिएर सबैले चासो प्रकट गर्ने तर ढलबारे कसैले वास्ता नगर्ने भएकाले मेलम्ची आएपछि ढलको समस्या थप जटिल बन्ने निश्चित छ। काठमाडौँमा पनि मेलम्चीबाट आएको पानी KUKL व्यापार गर्नेछ भने त्यो पानी फोहोर भएपछि बग्ने नाली यथावतै रहनेछ। अर्थात् जुद्ध शमशेरकै पालामा बनेका निकासदेखि पछिल्लो समय टोल टोलमा जथाभावी विस्तार भएका ढलका सञ्जालकै भरमा फोहोर पानी बग्नेछ। मन्त्रीका अनुसार मेलम्ची चाँडै उपत्यका भित्रिनेछ। मेलम्ची अम्बाथानबाट 27.6 किलोमिटर लामो सुरुङ हुँदै दैनिक 17 करोड लिटर पानी भित्रिनेछ। त्यही सुरुङमा अर्का दुई नदी लार्के र याङ्गी जोडेपछि थप 34 करोड लिटर पानी बगाउने प्रक्रिया सुरु भइसकेको छ। यसरी हाल दैनिक 10 करोड लिटर मात्रै खानेपानी वितरण हुँदै आएको काठमाडौँमा सुरुङले दैनिक 51 करोड लिटर पानी थपिदिनेछ। क्यामेरामा सिर्जना श्रेष्ठका साथ एबीसी रिपोर्टर सागर गेवाली, काठमाडौँ। लामो समयदेखि पानी अभाव झेलिरहेको काठमाडौँमा हिमनदीका कञ्चन पानी भित्रिने भएपछि त्यसलाई वितरण गर्न उपत्यकाभरिका सडक खनेर नयाँ सञ्जाल ओछ्याउने काम गरिएको छ।
पुरानो खानेपानी वितरण सञ्जालमा 40% पानी चुहिएरै जाने अवस्थामा छ। मेलम्चीको पानी वर्षौं लगाएर सरकारले ल्याउन त ल्याउला, तर पानीपछिको ढल लगायतको व्यवस्थामा गरिएको व्यवस्थाले उपत्यकालाई पानीपछि थप फोहोर बनाउने पक्का पक्की छ। अधुरो मेलम्चीले उपत्यकाका सडकलाई अस्तव्यस्त बनाएको मात्र छैन, ढलको दिगो सोचलाई अलग राखेर आयोजना पूरा गरिएमा थप नयाँ समस्या बल्झिनेछ। यो सँगै उपत्यकावासीको पानीको मागलाई पूरा गर्ने बाचासहित 7 वर्षमा पूरा गर्ने भनिएको मेलम्ची अझै टेन्डरमाथि टेन्डरमै अल्झिरहेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। मेलम्चीको पानी काठमाडौँ उपत्यकामा आएपछि त्यसलाई वितरण गर्ने वैज्ञानिक प्रणाली विकास गर्ने सरकारको तेस्रो प्रयास पनि असफल भएको छ। 3 पटक टेन्डर गर्दा पनि कम्पनी छानिन नसकेपछि खानेपानी व्यवस्थापनको स्काडा प्रणालीमा जान चौथो पटक टेन्डर भएको छ। पानी वितरणलाई व्यवस्थित बनाउन भन्दै स्काडा प्रणाली लागू गर्ने भएको छ। पटक पटक टेन्डर आह्वान गर्दै सरकारले मेलम्चीलाई अझै पर धकेल्दै गएको छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL अन्तर्गतको विकास आयोजना अनुसार पहिलो र दोस्रो पटक भएको टेन्डरमा कुनै योग्य कम्पनीको आवेदन परेन। प्राविधिक योग्यता नै नपुगेपछि दुई पटकको टेन्डर प्रक्रिया पूरा भएन। सहभागी कम्पनीको आर्थिक मूल्याङ्कन नै नभई प्रक्रिया स्थगित गरेर तेर्सो पटक टेन्डर निकालिएको हो। तेर्सो पटक भएको टेन्डरमा एउटा कम्पनी योग्य देखेको थियो, तर अनुमानित भन्दा 105% बढी मूल्यमा ठेक्का बोल कबुल भएको पाएपछि तेर्सो पटक पनि आयोजनाले कम्पनी छान्न सकेन। फेरि चौथो पटक यसकै लागि टेन्डर भएको छ, तर आयोजनाका अधिकारीहरूलाई यसपटक पनि कुनै समस्या आउने हो कि भन्ने पिरलो छ। यो प्रणाली जडानका लागि एसियाली विकास बैङ्कले 50 करोड ऋण सहयोग गरेको छ। यो टेन्डर प्रक्रिया पूरा गर्न अनुमानित 6 महिना लाग्न सक्छ।
हामीले मेलम्चीमा केही कामहरू सुरु गरिसकेको अवस्था छ। हामीले मुख्यतः मेलम्चीको बाँकी रहेको कामहरूमध्ये दुईवटा ठुलो काम, जस्तो त्यो टनेलको फिनिसिङको काम एउटा छ, एउटा चाहिँ हेडवर्क्सको निर्माण गर्ने काम हो। यो दुईवटा ठुलो कामको चाहिँ ठेक्का प्रक्रियाको मूल्याङ्कन भइसकेर अहिले त्यो अब एडिबीमा त्यसको चाहिँ रिभ्यूको क्रममा छ, दुईवटा मेजर ठेक्काको विषयमा। त्यसबाहेक साना साना ठेक्काहरू जुन हामीले लगाएका छौँ, साना साना कामहरू जुन गरेका छौँ, ती कामहरू चाहिँ केही कामहरू अगाडि बढिरहेको अवस्था छ।
सरकारले हाल एक वर्षभित्रमै मेलम्चीको पानी काठमाडौँ ल्याउने दावी गरिरहेको छ, तर काम अघि नबढेकाले 2 वर्षमा पनि मेलम्चीको पानी आउने या नआउने निश्चित छैन। तर स्काडा जोड्नु अघि नै पानी ल्याउनु पर्ने भए हालकै जस्तो चाबी चालकहरूले नै पानी खोल्ने र बन्द गर्ने गर्नुपर्नेछ। त्यसका लागि झन्डै 500 जनशक्ति आवश्यक पर्ने भएकाले चुनौतीपूर्ण हुने KUKL को भनाइ छ। पानी वितरणलाई वैज्ञानिक, सर्वसुलभ र व्यवस्थित बनाउन भन्दै स्काडा प्रणाली लागू गरिने भएको हो। स्काडा खाने पानीलाई एउटै कक्षबाट नियन्त्रण गरिने प्रणाली हो। नियन्त्रण कक्षकै कम्प्युटरबाट कहाँ कति पानी बगिरहेको छ भन्ने यो प्रणालीबाट थाहा पाउन सकिन्छ।
मेलम्चीको दुईवटा कम्पोनेन्ट छ। एउटा चाहिँ मेलम्चीको माथिको टनेलको काम भयो, टनेल र त्यसको चाहिँ वाटर ट्रिटमेन्ट प्लान्टको काम चाहिँ एउटा पहिलो कम्पोनेन्ट अन्तर्गत छ भने मेलम्चीको उपआयोजना दुई जुन छ, जसले चाहिँ काठमाडौँमा चाहिँ वितरण प्रणाली व्यवस्थित गरिरहेको छ, उसले वितरण प्रणालीमा दुईवटा काम मेजर काम गरिरहेको। एउटा चाहिँ हामी चाहिँ थोक वितरण प्रणाली भन्छौँ, त्यो बल्कमा जुन चाहिँ बल्कमा चाहिँ ठुलो पाइपहरू मार्फत चाहिँ पानी चाहिँ सबैतिर वितरण हुन्छ, त्यो बल्क डिस्ट्रिब्युसन प्रणाली र रिजर्भरहरूको निर्माण कार्य लगभग लगभग अन्तिम चरणमा पुगिसकेको अवस्था छ। र त्यसबाहेक चाहिँ त्यसबाट घर घरमा जुन पानी जाने वितरण प्रणाली भन्छ हामीलाई, डिस्ट्रिब्युसन सिस्टम जुन चाहिँ, त्यो पनि लगभग लगभग सम्पन्न भइसकेको अवस्था छ। केही ठाउँहरूमा काम भइरहेको अवस्था हो। र मेलम्ची आउँदासम्ममा त्यो रन गर्नलाई, त्यो मेलम्चीको पानीलाई काठमाडौँ उपत्यकाभित्र रन गर्नलाई हामीलाई समस्या पर्दैन।
यो प्रणाली जडान गरेपछि मिटर रिडिङ बाहेकका काम स्वचालित काम गर्न सकिन्छ। अटोमेसन समेत भनिने यो प्रणाली हाल नेपालको रूपन्देही र नवलपरासी जिल्लामा जडान गरिएको छ। रूपन्देहीको करैया मक्रहार खानेपानी आयोजनामा 15,000 जनसङ्ख्या र नवलपरासीको मुकुन्दपुर खानेपानी आयोजनामा 30,000 जनसङ्ख्यालाई वितरण गरेको पानीको यो प्रणाली व्यवस्था गरेको छ। स्वचालित प्रणालीबाटै ग्राहकको धारामा कति पानी खपत भयो भन्ने थाहा पाउन सकिने प्रविधिको विकास भइसकेको छ।
चीनको साङ्घाई, जापानको योकोहामा र दक्षिण कोरियाको सियोल सहरमा यस्ता प्रणाली जडान गरिएको छ। स्वचालित प्रणालीबाट कहाँ ट्याङ्की छ, पाइप भल्भ कहाँ छन् र कहाँको वितरण प्रणालीमा के भइरहेको छ भन्ने कम्प्युटरमा क्लिक गरेर थाहा पाउन सकिन्छ। यसैले यो प्रणाली 30 लाख जनसङ्ख्यालाई पानी व्यवस्थापन एवं वितरणको काम गर्न 170 कर्मचारी भए पुग्छ। योजना अनुसार सुरुवातमै अनामनगर, मिन भवन र महाकाल चौरका 3 पानी पोखरीमा यो प्रणाली जडान हुनेछन्। त्यस लगतै नयाँ निर्माण भएका महाकाल चौर, बाँसबारी, पानी पोखरी, बालाजु, खुमलटार, आरुबारी, किर्तिपुर, कटुन्जे, भक्तपुरको टिक्नी पोखरीमा सञ्चालित स्काडा प्रणाली जडान गरिनेछ। उपत्यकालाई 31 क्षेत्र र 837 इकाइमा विभाजन गरी एउटै कोठाबाट पानीको वितरणको व्यवस्था निरीक्षण गर्न सकिने प्रविधि विकास गर्ने निर्देशनालयको लक्ष्य छ। यसअनुसार क्षेत्र र इकाइको मिटर रिडिङ प्रणालीले गर्नेछ। क्यामेरा पर्सन सिर्जना श्रेष्ठको साथ सागर गेवाली, काठमाडौँ।
मेलम्चीको पानी आएपछि पानी वितरण सजिलो बनाउन हाल निर्देशनालयले केयुकेएलको ग्राहक भएका घरधनीको मिटर जडानसम्मको काम निशुल्क गरिरहेको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले 2064 साल फागुन 1 गतेदेखि 30 वर्षका लागि उपत्यकाको खानेपानीको व्यवस्थापन नेपाल खानेपानी संस्थानबाट लिमिटेडलाई लिजमा दिएको छ। तर कमजोर व्यवस्थापन र विभिन्न किसिमका विवादले केयुकेएलले पनि राम्रोसँग काम गर्न सकेको छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।